जति नै हर्के हलदार भनेर गाली गरे पनि, जति नै पाखे जङ्गली भने पनि, बेहोरा सिद्धिएको भने पनि, कति धेरै बोलेको भने पनि, उहाँलाई जति नै हेपेर तल्लोभन्दा तल्लो गालीहरू गरे पनि वास्तवमा नेपालीले चाहेको नेता चाहिँ कस्तो र नेता कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ आज फेरि हर्क साम्पाङजीले प्रतिनिधि सभाको पहिलो बैठकमा उहाँले रोस्टममा उभिएर जुन जुन विषयवस्तुहरू उठान गर्नुभयो त्यो कुराले नै पुष्टि भएको छ। नेता चाहिँ हर्क साम्पाङ जस्तो नै नेपाली जनतालाई चाहिएको हो। र जब उहाँ रोस्टममा बोल्नको लागि जाँदै हुनुहुन्थ्यो त्यो बेलामा तपाईँले कतिको नोटिस गर्नुभयो, केही माननीयहरूले चाहिँ हाँसेर उडाइरहेका थिए, त्यहीँ पनि पछाडिपट्टि बसेर हाँसिदिरहेका थिए, अब गयो, अब के बोल्ने हो, के भन्ने हो, होइन, यिनले के चाहिँ भन्छन् होला भन्ने खालको तल्लो दृष्टिकोणले हेरेर त्यो नजरले केही माननीयहरू हाँसिराख्नु भएको थियो। तर जब उहाँले जुन एजेन्डाहरू राख्नुभयो त्यो एजेन्डा राख्दै गर्दाखेरि चाहिँ त्यत्तिको दम भएको, त्यत्तिको दूरदर्शिता भएको पात्र चाहिँ देखिएन। किनभने हर्क साम्पाङजीले जे जे विषयवस्तु उठान गर्नुभएको छ सबैलाई यो देशको एकदमै होइन चाहिने एजेन्डाहरू र भुइँ मान्छेको एजेन्डाहरू पनि उहाँले उठाउनु भयो र देशको स्वाधीनताको विषयमा उहाँले उठान गर्नुभयो। त्यसमध्येमा उहाँले 9वटा जति उहाँले विषयवस्तुहरू उठान गर्नुभयो। त्यसमा म 3वटा कुराहरू भन्न चाहन्छु। सबैभन्दा पहिला उहाँले यो देशलाई, यो राष्ट्रलाई माया गरेर, यो राष्ट्रको पक्षमा उभिएर, स्वाधीनताको पक्षमा उभिएर उहाँले कुनै पनि असमान सन्धि सम्झौताहरू गर्नु हुँदैन आगामी दिनमा पनि। र अहिले जुन एमसिसी छ, एमसिसी पनि खारेज गर्नुपर्छ, किनभने त्यो राष्ट्रियताको विरुद्धमा छ अथवा यसले देशलाई फाइदा हुँदैन भन्ने हिसाबले उहाँले चाहिँ एमसिसीको खारेजीको माग पनि उहाँले गर्नुभयो। यो एमसिसीको खारेजी गर्दै गर्दा हिजोको दिनमा धेरैभन्दा धेरै होइन घाइते हुनु पर्यो, धेरै धेरैभन्दा धेरै आन्दोलन भयो र यो जबरजस्ती यो कुरा चाहिँ पास भएर आयो। र अहिले त्यही एमसिसीको विषयमा चाहिँ हर्क साम्पाङजीले प्रश्नवाचक चिन्ह खडा गर्दै गर्नुहुँदा अब यो सरकारले यस विषयमा के खालको होइन कदम चाल्छ त्यो हेर्न बाँकी छ। अझै एसपिपीको कुराहरू छन्, तर यो सरकारको लागि धेरै ठुलो च्यालेन्जिङको कुराहरू उहाँले गर्नुभयो, सिमानाको कुराहरू उहाँले उठान गर्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि यो विषयवस्तु एउटा साँच्चै नै राष्ट्रियताको स्वाधीनताको पक्षमा उभिएर बोल्दै गर्नुहुँदा बहुतै उहाँप्रति अझै आदर जागेर आएको छ होइन। र अर्को कुरा भनेको चाहिँ उहाँले वृद्ध मानिसहरूको पक्षमा पनि उभिएर उहाँ बोल्नुभयो। उहाँले वृद्ध भत्ताको विषयमा उहाँले कुरा उठान गर्नुभएको छ, जुन चाहिँ एउटा उमेरको होइन फेरबदल जस्तो 70 देखि 75 वर्ष लैजाने भन्ने कुरा चाहिँ नयाँ सरकार आउने बित्तिकै त्यो गर्ने भन्ने कुराहरू आउँदै गरेको अवस्थाहरू छ। र धेरैजना यतिखेर ती वृद्ध बा आमा चिन्तित हुनुहुन्छ, जो वृद्ध भत्ताकै कारणले गर्दा त्यही वृद्ध भत्ता खाएरै आफ्नो जीवनयापन गर्न सहज भइराखेको छ, उहाँहरूको जीवन सहज ढङ्गमा चल्न सजिलो भएको छ। त्यो वृद्ध भत्ता नै रोकिदिने कुराले चाहिँ आज ती वृद्ध आमा बुवा पनि निराश भइरहेको अवस्थामा सरकारले यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने विषय जब माननीय हर्क साम्पाङजीले उठान गर्नुभयो, यो अत्यन्तै सुन्दर विषय हो। र यो कुराले मेरो चाहिँ मन स्पेसल्ली होइन मेरो मन चाहिँ चित्त बुझेको छ, मेरो मन चाहिँ खुसी भएको छ। किनभने आज वृद्ध भत्ता यदि 75 वर्षमा पुर्याइने हो भने धेरैजना ती 70 वर्षमा प्राप्त गर्दै गर्नुभएको ती वृद्ध बाबाआमाको मन दुख्नेछ, किनभने उहाँहरू एउटा 70 वर्षको एजमा न कसले जागिर दिन्छ, कहाँ गएर काम गर्ने, के गरेर जीवनयापन गर्ने, त्यो प्रश्न हो होइन। त्यस्तो कठोर स्थितिमा उहाँहरू पर्नुहुनेछ। त्यस कारणले यसलाई पुनर्विचार गर्नुपर्छ र जे छ त्यसलाई नै निरन्तरता दिनु आवश्यक छ, त्यो कुरा ठिक छ। र अर्को कुरा उहाँले के राख्नुभयो भने सुकुम्बासी भूमिहीनहरूलाई व्यवस्थापन गरिनुपर्छ, डोजर आतङ्क बन्द गर्नुपर्छ, त्यस्ता स्टन्टको कुराहरू बन्द गर्नुपर्छ भन्ने कुरा उहाँले उठान गर्नुभयो। कस्तो सुन्दर पक्ष, जुन चाहिँ हिजो नयाँ सरकार बन्दै गर्दा, नयाँ सरकार यता बन्दैछ, यता डोजर चलेर घरहरू ढलिराखेको छ, जनताहरू सडकमा रोइराखेको छ होइन, जनताहरू कहाँ सुत्ने, कहाँ बस्ने, कहाँ खाने भन्ने पिर चिन्ता बोकेर आफ्नो झोली झाम्टा बोकेर चाहिँ भाग्नु परेको अवस्था छ। र त्यो भूमिहीन गरिब सुकुम्बासी जनताहरूमाथि गरेको त्यो अन्याय, त्यसको अन्त्य गरिनुपर्छ। र यदि त्यसरी डोजर नै चलाउने भयो उहाँ भनेदेखि उहाँहरूको लागि आवासको व्यवस्थापन गरिनुपर्छ र सरकारले त्यो कुरा ध्यान दिनुपर्छ उहाँले भन्दै गर्दा यो प्राय नेताहरूले विषयमा बोलेनन् पनि होइन, त्यो नेताहरूले याद नगरेको चिजहरू उहाँले भन्नुभयो। कस्तो सुन्दर पक्ष उहाँले उठान गर्नुभएको छ हेर्नुहोस् त। राष्ट्रियताको स्वाधीनताको पक्षमा पनि उहाँले विषयवस्तु उठान गर्नुभयो।
त्यस पछाडि वृद्ध बाआमाहरूको विषयमा पनि उहाँले सोच्नुभयो। त्यस पछाडि यता सुकुम्बासी भूमिहीनहरूको लागि पनि उहाँले सोच्नुभयो। त्यस कारण यस्तो दूरदर्शी नेता जसले यो देशको हरेक नागरिकलाई बाँच्ने अधिकार चाहिन्छ र सन्तुलित भएर सरकारले कदम चाल्नुपर्छ भन्नुभयो। अब यहाँ के छ भन्नुहुन्छ भने हर्क साम्पाङलाई चाहिँ टोटल यो सरकारको एगेन्स्टमा उभिने, सरकारको विरोधी भनेर चाहिँ उहाँलाई प्रस्तुत गर्नका लागि सोसल मिडियामा केही केही त्यस्ता भाइरसहरू छन् जसले हर्क साम्पाङलाई नेगेटिभ पात्रको रूपमा प्रस्तुत गरिराखेको छ। मैले योभन्दा विगतमा पनि एक दुईवटा भिडियोमा मैले के भनेको छु भने अहिलेको नयाँ सरकार र हर्क साम्पाङ हैन, श्रम संस्कृति पार्टी एउटा बलियो प्रतिपक्षी हो। यो चाहिँ सिक्काको दुई पाटा जस्तो भएको छ। अहिले बलियो एउटा यो सरकारको कम्बो प्याक चाहिँ यही हो, किनभने सरकार बहुमतमा छ, प्रतिपक्षमा हर्क साम्पाङजी जस्ता पात्र हुनुहुन्छ। भनेपछि यता सरकारले आफ्नो बोल्ड डिसिजन ड्याङ्की ड्याङ गरिराख्नु भएको छ र यता प्रतिपक्षीमा बसेर हर्क साम्पाङजी जस्ता पात्रले प्रश्न गरिरहनु भएको छ, सजग गराइराख्नु भएको छ। त्यो कुराले के बताउँछ भने एउटाले काम गर्दै जाने, अर्कोले पछाडि एउटा बल दिँदै जाने काम चाहिँ आज माननीय हर्क साम्पाङजीले गरिराख्नु भएको छ हैन। रोस्टममा उभिएर मात्रै उहाँले यो आजको विषयवस्तु बोल्नु भएको होइन, आज रोस्टममा त एउटा प्रक्रियागत हिसाबले उहाँले बोल्नु भएको। यो विषयवस्तु त उहाँले बारम्बार सडकदेखि उठान गरिराख्नु भएको विषय हो र उहाँले पटक पटक आफ्नो हैन अभियानमा पनि उहाँले भनिराख्नु भएको छ, उहाँले स्टेटसहरूमा पनि लेखेर चाहिँ जनतालाई भनिराख्नु भएको छ। उहाँले जे जे कुरा हिजो बोल्नुहुन्थ्यो त्यही कुरो उहाँले चाहिँ आज रोस्टममा उभिएर पनि बोल्नु भएको छ। यस कारणले गर्दाखेरि हर्क साम्पाङ र अहिलेको नयाँ सरकार भनेको चाहिँ कम्बो प्याक हो, सिक्काको दुई पाटा हो, एक पाटा भएन भने अर्को चल्दैन। त्यस्तै हर्क साम्पाङजीलाई त्यसरी हेरिनुपर्छ। र यता अहिले सरकारको पक्षधरहरू अथवा रासोपाका केही समर्थक साथीहरूले हर्क साम्पाङ जस्ता पात्रलाई बलियो प्रतिपक्षी चाहिन्छ नि, प्रतिपक्षी यदि बलियो प्रतिपक्षी भएन, सबै आफ्नै पक्षको भयो भने त जे कुरामा पनि हाई हाई भयो भनेदेखि त्यसले गल्ती गर्न सक्छ, त्यो काहीँ पनि गएर ठोक्किन सक्छ, लड्न सक्छ। त्यस कारणले प्रतिपक्षी चाहिन्छ। यहाँ गलत भयो है, यो के गरेको भनेर सोध्ने, प्रश्न गर्ने एउटा प्रतिपक्षी, बलियो प्रतिपक्षी भएछ भने अझै धेरै काम गर्न रासोपालाई नै अथवा नयाँ सरकारलाई सजिलो हुनेछ। त्यही भएर मैले एउटा भिडियोमा पनि भनेको छु, रासोपाका झोले भएर, श्रम संस्कृति पार्टीको झोले भएर यता रासोपाका साथीहरूले राम्रो काम गरेको, रासोपाका नेताहरूले राम्रो काम गरेको देख्दै नदेख्ने, अनि यता हर्क साम्पाङजीका काम, हर्क साम्पाङजीको पार्टीले अथवा नेताहरूले राम्रो काम गरेको पनि यता रासोपाकाहरूले देख्दै नदेख्ने, अनि फेसबुकमा त्यस पछाडि एउटा वार गर्ने हैन, सोसल मिडियामा चाहिँ लडाइँ गर्ने चलन चलिराखेको छ। यसले के देखाउँछ भन्दा तपाईँको स्तर चाहिँ एउटा होलिगन्स भन्ने एउटा पात्रहरू हुन्छन् जसले चाहिँ आफूले समर्थन गरेको मान्छेको चाहिँ दिसा पिसाब पनि अमृत सम्झेर खान्छ। अनि यस्तै खालको माइन्डसेट भएको समर्थक चाहिँ नबन्नुहोस्। त्यही भएर हामीले समर्थन गर्दाखेरि पनि राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। यो खालको परिस्थिति तपाईँ र हामीले सृजना गर्नुपर्छ अब। र अहिलेको समयमा अब नयाँ सरकार अगाडि बढेको छ, यो नयाँ सरकारलाई जनताहरूले पनि समर्थकले मात्रै समर्थन गरेर नयाँ सरकारले काम गर्ने होइन क्या, समर्थकले पनि र हरेक प्रतिपक्षी नेपाली जनताहरूले, नेताहरूले पनि सबैको साथ सहयोग भयो भने देश अगाडि बढ्छ। र आज माननीय हर्क साम्पाङजीले पनि यो कुरा भन्नुभएको छ, सरकारले गर्ने हरेक राम्रा कामहरूमा हाम्रो समर्थन हुनेछ। नराम्रा काम यदि गरेछन्, अलिकति असमानताको कुराहरू भए, अलिकति सरकारले बाटो बिराउने काम गरेछ भने हामी प्रतिपक्षी हौँ, हामी प्रश्न गर्छौँ, जसको कारणले गर्दाखेरि नयाँ सरकारलाई अझै काम गर्न सहज हुन्छ, बल पुग्छ, टेवा पुग्छ उहाँले भन्नुभयो। वास्तवमा त्यही हो। त्यही भएर प्रतिपक्षी के हो, सत्तापक्ष के हो भन्ने कुरा श्रम संस्कृति पार्टीका तपाईँ हुनुहोस् या त रासपाका हुनुहोस्, तपाईँहरू अन्धो भक्त भएर त्यसरी तपाईँले विचार गर्नु हुँदैन। जे कुरा हो त्यो कुरा होला हो, होइन होइन भन्न सक्नुपर्छ। र आज हर्क साम्पाङजीले उठाउनु भएको विषयवस्तुले पक्कै पनि सबैको मन चित्त बुझेको छ, मलाई अत्यन्तै खुसी लागेको छ। र नयाँ सरकारको कार्यकाल अझै सुखद रहोस् र अलिकति सुव्यवस्थित रहोस्। हर्क साम्पाङजीले धेरै विषयवस्तु उठान गर्दै गर्दा टाइमिङको कुरा उहाँले उठान गर्नुभएको छ होइन, ठिक समयमा बैठक सुरु गर्ने भन्ने कुरा उहाँले गर्नुभयो। एकदमै समयको चाहिँ ख्याल गर्नुपर्छ, सिस्टमेटिक हुनुपर्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। यो अत्यन्तै सुन्दरको पक्ष छ।